अहिले हामी मिराकल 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 भन्ने शब्द सुनिरहेको छौँ। जहाँ पनि मान्छेले मिराकल मिराकल भनिराख्नु भएको छ। वास्तवमा मिराकलको नेपाली अर्थमा त चमत्कार। त धेरै मान्छेहरूले यसमा बहस गर्नुहुन्छ, मिराकल भन्ने बित्तिकै मिराकल कहाँ हुन्छ र? कतिपय मान्छेले मिराकल भन्न साथ यहाँ केही चिज छैन स्वाट्ट आइदिनु पर्ने, मसँग केही पनि छैन, मैले जे सोच्छु त्यो स्वाट्ट आइदिनु पर्ने, ती कुरालाई चमत्कार भनेर बुझिराख्नु भएको छ, जसलाई मिराकल भनिन्छ। तर हामीले यो मिराकललाई युनिभर्सल एउटा इनर्जीको रूपमा बुझ्छौँ। एउटा युनिभर्सल यस्तो ऊर्जा छ जसले सदैव हामीलाई सुरक्षित बनाउनलाई, सदैव हामीलाई भरिनलाई, पूर्ण बनाउनलाई लागि परेको हुन्छ। मिराकललाई सिम्पल तरिकाले लिउँ न। एउटा गाईले घाँस खान्छ, घाँस खान साथ दुध कसरी बन्छ? खाएको त घाँस हो, घाँस खाएर दुध बन्नु के मिराकलभन्दा कम हो र? बिहान सूर्योदय हुनु, हावा आउनु के मिराकलभन्दा कम हो र? मैले खाएको खानेकुरा पचेर मलाई इनर्जी आउनु के मिराकलभन्दा कम हो र? म मुस्कुराउन सक्नु मिराकलभन्दा कम हो र? कसैप्रतिको प्रेम फिल हुनु के मिराकलभन्दा कम हो र? वास्तवमा मिराकल प्रतिपल नै भइरहेको छ, तर हामीले मिराकललाई चाहिँ क्लिष्ट बनायौँ, मिराकललाई गम्भीर बनायौँ। त्यही भएर आजकल हामीलाई मिराकल आकर्षित हुँदैन। मिराकलभन्दा हामी कहाँ कहाँ छौँ, हामीले खोजेका जस्तो नै छैन। त्यस कारण यी मिराकल केले रोकिरहेछ त भन्ने खोजको क्रममा मलाई के महसुस हुन्छ भने इमोसनल पोइजन अर्थात् भावनात्मक विषले रोकिरहेको हुँदो रहेछ। भावनात्मक विष यस्तो अर्थपूर्ण छ, यसले हामीलाई बर्बादै बनाउँछ। यो शब्द त मैले लिनुहुन्न थियो, तर मैले यो शब्द किन लिएँ भने यसले साँच्चीकै बर्बादै बनाइदिन्छ हरेक हिसाबमा। स्वास्थ्य, सुमधुर सम्बन्ध, व्यक्तित्व, आध्यात्मिक उच्चता सबै कुरामा हल्लाइदिन्छ। किनकि नर्मली हामी हेरौँ न, यो भावनात्मक विष हामी सबैसँग प्राय हुन्छ। हामी कतिजनासँग त दसौँ वर्षदेखि बिसौँ वर्षदेखि यति ठुलो ब्यागेजको रूपमा, एउटा ठुलो ब्यागको रूपमा हामीले बोकेरै हिँडिरहेछौँ। हामीले यति धेरै ठुलो ढुङ्गा बोकेर हिँडिरहेछौँ अनि म दौडिन सकिनँ भन्ने सोच्न मिल्छ। जसरी मैले धेरैवटा वेटको एउटा ब्याग बोकिरहेको छु र त्यो ब्यागले मलाई गरुङो बनाइदिन्छ र म फ्लेक्जिबल तरिकाले दौडिन सकिनँ भन्नु जस्तै हो। यदि हामीले गहिरेर हेर्ने हो भने हाम्रो हृदयमा यति धेरै लोड, यति धेरै एउटा गहिरो एउटा चिज बोकिरहेको छौँ, त्यो चिजको नाम हो भावनात्मक विष। सबैले बोकिराख्नु भएको छ। त्यही भएर त हामी खुसी हुन सक्दैनौँ, सम्बन्धमा सुमधुरता आउँदैन। त्यो इमोसनल पोइजन्सलाई हामीले हटाउन सक्यौँ भने जस्तोसुकै रोग पनि हट्न सक्छ भन्ने कुरा आइरहेको छ। म यतिखेर लुइस हेलाई सम्झन चाहन्छु, जसले आफ्नो क्यान्सर फर्गिभनेसबाट हटाउनु भएको थियो। बहुचर्चित व्यक्तित्व हुनुहुन्छ, अहिले पनि हामीले उहाँको किताब पढ्न सक्छौँ, युट्युबमा हेर्न सक्छौँ। त एउटा फर्गिभ गरेर, क्षमा दिएर क्यान्सर ठिक गर्न सक्ने अनिता मुर्जानीको केस हेर्नु त हामीले सुन्नुभएको नै हो, जसको क्यान्सर 7 दिनदेखि 14 दिनमा ठिक हुन्छ। कसरी सम्भव छ त? र उहाँले आफूलाई क्यान्सर किन लाग्यो भन्ने कुरा खोज्दै जाने क्रममा यही इमोसनल पोइजन भेटिन्छ। अनिता मुर्जानीकोमा के देख्यो भन्दा फियर, खालि डर, जीवनमा डर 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 डरकै कारणले अन्तिममा उहाँले क्यान्सर हुँदो रहेछ। र लुइस हेको कहानी तपाईँलाई थाहै छ, त्यहाँनिर पनि कहीँनिर गुनासो थियो, कहीँनिर त ब्लेम थियो, रिग्रेट थियो, गिल्ट थियो, त्यही कारणले उहाँलाई क्यान्सर भइरहेको कुरा देखिन्छ। मैले यो भन्न खोजिरहेको छैन कि क्यान्सर यही कारणले हुन्छ, तर ती व्यक्तिहरूको जीवनबाट हामी के बुझ्न सक्छौँ भने इमोसनल पोइजन्सले हामीले बर्बाद गर्ने रहेछ। त्यसले हामीलाई कहीँको बनाउँदैन रहेछ। त्यसले सम्बन्धमा सुमधुरता त आउँदै आउँदैन, तर हामीहरू आध्यात्मिक उच्चतादेखि हाम्रो कुनै पनि कुरालाई त्यसले सपोर्ट गर्दैन। त यो इमोसनल पोइजन्सलाई हटाउन सिक्यौँ भने, जान्यौँ भने हाम्रो जीवन के हुँदो रहेछ त? पुरै विषादयुक्त होइन, अमृतयुक्त हुने रहेछ। सो इमोसनल पोइजन के केबाट हुन्छ, म यसलाई अझ गहिराइतिर लान कोसिस गर्दैछु। हामी सबैको मनमा एकदमै हामी के छौँ भने नि, अरूले बोलेको बोलीप्रति अथवा आफूले सोचेको शब्दप्रति या बोलीप्रति हामी सचेत पाइँदैन। तर सबैले खोजेको त्यही हो। मलाई कसैले एकदमै अलिकति ठुलो स्वरले बोल्यो भने पनि मलाई हेप्यो, मलाई चित्त दुखायो, मलाई त्यसरी हेप्ने हो, पेल्ने हो, यस्ता शब्द हामीले सोच्छौँ। तर के हामी हाम्रो शब्दप्रति सचेत छौँ त? त्यही भएर हामी इमोसनल पोइजन्सलाई हटाउने नम्बर 1 रुल्समा हामी के चर्चा गर्छौँ भने तपाईँ आफ्नो शब्दप्रति सचेत र त्रुटिरहित हुनुपर्नेछ। हामी अरूको कुराले होइन, पहिलो कुरा त म के बोल्छु, म के सोच्छु भन्ने कुरामा यदि सजग बन्यौँ भने, मैले केही कुरा बोल्नु अगाडि नै मैले त्रुटिरहित बनाएर बोलेँ भने कोही व्यक्तिलाई त्यसले गहिरो असर पार्दैन। अधिकांश समय हामी के भन्छौँ भने बन्दुकको गोलीले भन्दा पनि मान्छेको बोलीले हाम्रो हृदयमा चाहिँ के गराउँछ, कहिल्यै नमेटिने छाप बनाउँछ। मलाई याद आइरहेछ, मेरो कुनै साथीले कुनै बेला भन्नुभएको थियो कि 10 वर्ष अगाडि उहाँले कसैले गाली गरेको त्यो शब्द आजसम्म पनि मेरो मनमा आइरहन्छ र मलाई यसले हल्लाउँछ। त्यो शब्द सुन्न साथै मलाई एकदमै यति स्ट्रेसफुल हुन्छु अनि मैले उहाँलाई भन्छु त्यो साथी कहाँ छ? त्यो साथी कतै छ, नेपालमा छैन, उहाँ विदेशतिर हुनुहुन्छ, तर उहाँसँग अहिलेको सम्बन्ध के छ? राम्रै छ, केही छैन। अनि उहाँको स्थिति के छ? एकदमै राम्रो छ। तपाईँको स्थिति के छ? मेरो पनि राम्रै छ, तर मलाई त्यो साथीले भनेको त्यो अन्तर आवाज अझै पनि आउँछ। जब मलाई त्यो आवाज आउँछ म आफैलाई एकदमै कति निराशा फिल हुन्छ। My dear friends, 10 वर्ष अगाडि भएको घटना जहाँनिर सकिसक्यो, त्यो भन्ने मान्छे आज पनि राम्रो साथीको रूपमा हुनुहुन्छ, तर उहाँलाई 10 वर्ष अगाडि भनेको त्यो आवाजले अहिले पनि उहाँको मुटुलाई छिया छिया पारिरहेको छ। My dear friends, हामीसँग यस्ता कति आवाजहरू छन् होला, हाम्रो जीवनमै खोजौँ कति पत्र छन्हरू होला कि हामीलाई कुनै न कुनै बेलामा दुर्घटना भएको बेलाको होला, अथवा कसैले गाली गरेको बेलाको होला, या तपाईँको कुनै कुनै अवस्थामा यस्ता एक्सपिरियन्सहरू भएको होला। कति पत्रहरू छन् होला, ती पत्रबाट हामी के विमुख हुन सक्छौँ त? सक्दैनौँ नि। हामीलाई जब नेगेटिभ मनमा कुनै कुरा आउन साथ यस्ता कुराहरू ट्रिगर भएर आउँछ, त्यसले हाम्रो अगाडिको जीवनलाई बढाउनै दिँदैन। त्यसलाई म भन्छु इमोसनल पोइजन्स। त यहाँहरूले आफूलाई पनि हेर्नुहोस् त, कति यस्ता कुराहरू छन्, कसले भनेको कुरा उसले यस्तो भन्नु नहुने, श्रीमानले यस्तो भन्यो, श्रीमतीले यस्तो भन्यो, सासूले भन्यो, ससुराले भन्यो, ज्वाइँले भन्यो, छोराले भन्यो, अफिसको बोसले भन्यो, यावत कुरा छ नि। हामी यी कुराबाट किन चाहिँ हामीलाई छुइरहेछ भन्दाखेरि हामी हाम्रो शब्दप्रति सचेत छैनौँ। हामी हाम्रो शब्दप्रति सचेत भएको भए मैले भनेको कुनै पनि कुराले अरूलाई असर पर्दैन थियो। हामी जोसमा आएर केही कुरा बोल्छौँ, अक्सर केटा मान्छेहरूले, पुरुषहरूले बोलीमा उहाँहरूको अलिकति कन्ट्रोल हुँदैन महिलाको भन्दा, केही बोलिदियौँ तर त्यो बोली त्यो हटाउनको लागि साह्रै गाह्रो छ। मलाई याद आइरहेछ, एकजना महिलाले मलाई भन्नुहुन्थ्यो, मेरो पुरुषले, मेरो अथवा श्रीमानले मलाई कुनै बेला गाली गर्नुभएको थियो, त्यो त म चितामा नजलेसम्म मैले बिर्सिन्न। My dear friends, के भन्दै हुनुहुन्छ? मेरो श्रीमान 7 फेरा लगाएर 7 जन्मको कसम खाएर लभ म्यारिज गरेको श्रीमानको कहानी, उहाँले कुनै बेला यस्तरी बोल्नुभएछ केही कुरा कि उहाँको श्रीमतीले चित्तामा नजलेसम्म बिर्सिन्न अरे। त यो के रहेछ त भन्दा हामीले आफ्नो बोलीलाई सजग नबनिकन बोलिदिएको एउटा परिणाम कहाँनिर पुग्दो रहेछ त। सो हामीले के गर्नुपर्छ त भन्दा अबबाट कि जे भयो हिजो त भइसक्यो, फेरि गिल गर्ने कुरा होइन, तर अबबाट चाहिँ हाम्रो बोलीप्रति सजग र त्रुटिरहित हुने कुरा चाहिँ हामीले याद गर्नुपर्छ। जब तपाईँले बोलिसकेपछि मैले जानेर बोलिनँ, अन्जानमा बोलेँ भनेर अर्थ छैन, बोलिसकेपछि निक्ल्यो निक्ल्यो, त्यो व्यक्तिले त्यसमा अनेकन कुराको विश्लेषण गर्न सक्छ। त नम्बर 1 के भन्छु भने इमोसनल पोइजन्सलाई यदि तपाईँले जरैदेखि हटाउन चाहनुहुन्छ भने आफ्नो बोलीप्रति सजग त्रुटिरहित गर्नुपर्नेछ। अब अर्काले तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न, अर्काले बोलेको कुराले हामीले कन्ट्रोल गर्न सक्दैनौँ, उहाँको कुराले पनि हामीले भित्र नछिराउने प्रयत्न गर्ने हो। तर पहिलो कुरा त मैले अरूलाई बदल्ने भन्दा मैले आफैलाई बदल्ने हो, मेरो बोलीलाई चाहिँ मैले नियन्त्रण या त्रुटिरहित गर्नेछु भन्ने कुरा चाहिँ तपाईँले एउटा सङ्कल्प गर्न सक्नुहुन्छ, प्र्याक्टिसमा ल्याउन सक्नुहुन्छ। नम्बर 2, कुनै पनि कुरालाई व्यक्तिगत रूपमा लिने छुइनँ। My dear friends, हामी यस्ता भइसक्यौँ कि कुनै बेला कसैले केही कुरा भन्यो भने यो मलाई नै भनेको, कुनै अर्गनाइजेसनको मिटिङमा होला, कुनै स्टाफ मिटिङमा होला, घरमा केही कुरा भन्यो भने यो मलाई नै भनेको, यो मलाई नै भनेको, हामीले के गर्छौँ? पर्सनली लिन्छौँ। जब कुनै पनि कुरा पर्सनली लिन साथ पोजिटिभ भए त ठिकै हो त, तर पर्सनली त हामी नेगेटिभ लिन्छौँ, त त्यो नेगेटिभले हामीलाई फेरि इमोसनल पोइजन बनाउन मद्दत गर्दछ। My dear friends, याद गरौँ, हामीले यस्ता कति कुरा पर्सनल लिएको कारणले हामी दुखी छौँ। बढी जसो हामी नेपाल, भारत होइन, यतातिर यस्ता कुराहरू बढी हुन्छ। बाहिरतिर के हुन्छ? पर्सनल लिँदै लिनुहुन्न, अर्काले भनेको कुराले लिँदै लिनुहुन्न। तर अहिले हामी त छिमेकीको कुरा, अन्य कुरा, अरूको कुराले पनि हामीले पर्सनली मलाई नै भनेको होला भन् ठान्छौँ। त्यो खालको डिस्टोर्सनले हाम्रो इमोसनल पोइजन बढिरहेको हुन्छ। My dear friends, सोचौँ त हामी कहिलेकाहीँ हाम्रो मासमा केही कुरा गर्न थाल्यो भने मैले यस्तो सुनेको थिएँ भने नि मलाई नै घोचेर भनेको, मलाई नै लक्षित गरेको छ यो मान्छेले भनेर हामीले डिस्टोर्ट गर्छौँ। कतिपय ठाउँमा सोधेपछि पनि, जस्तै मेरो साथीले मलाई केही भन्यो, मैले सोधेँ साथीलाई कि तपाईँले मलाई यो भनेको कुरा सही हो त? उहाँले मैले यस्तो भन्नै खोजेको होइन, तपाईँले गलत बुझ्नुभयो। तर अब मैले के भन्छु भने होइन, तपाईँले यही भन्न खोजेको। My dear friends, मैले गहिरो कुरा गरिरहेछु। अक्सर घरमा के हुन्छ भने नि, तपाईँले यही भनेको हो भनेर श्रीमान श्रीमतीको झगडा हुन्छ। तपाईँले भनेको यही हो, ए बाबा म भन्ने हो, मैले त्यो भन्न खोजेँ होइन, त्यसको मिनिङ त्यो होइन, तपाईँले यही भने हो, किनभने तपाईँले पहिला पनि यही भनेको थियो, त्योभन्दा अगाडि पनि तपाईँले यही भने, तपाईँको बानी यस्तै हो। My dear friends, जो व्यक्तिको बारेमा तपाईँ बोल्दै हुनुहुन्छ उहाँले नै भनिसक्नुभयो कि मैले त्यो भनेको होइन, त तपाईँ के गर्नुहुन्छ, व्यक्तिगत रूपमा लिएर हाम्रो जीवनलाई बर्बाद गर्छौँ र त्यो चमत्कार हाम्रो जीवनमा आउँदैन। हामीले त्यो लिने मान्छेको जीवन हेरौँ, तपाईँले धेरै यस्ता कुरा लिनुहुन्छ भने तपाईँको स्वास्थ्य, तपाईँको काहीँ न काहीँ गडबड हुन्छ, तपाईँको व्यक्तित्वमा काहीँ न काहीँ आँच आइरहेको हुन्छ। त्यस कारणले कुनै पनि कुरालाई व्यक्तिगत रूपमा नलिने एउटा बाचा गऱ्यौँ भने धेरै किसिमको साइकोलोजिकल डिसअर्डरहरू, भावनात्मक रोगहरू जान्छ। अर्को कुरा म यहाँनिर जोड्न चाहन्छु तेस्रो नम्बरमा, अनावश्यक धारणा नबनाउने। My dear friends, हामी धारणा बनाउन सिपालु छौँ। आज बिहान घाम राम्रो लागेन भने मलाई पहिला थाहा थियो, यो घाम लाग्दैन, किनकि हिजै मलाई मौसमको बारेमा थाहा थियो। या कोही मान्छेको मुख अँध्यारो भयो भने मलाई पहिल्यै थाहा थियो यो मान्छेले यो गरेको कारणले। हामी प्राय नेपालीहरू त यति हामी यसकोमा एकदमै निपुण राख्दछौँ कि प्रत्येक मान्छेको मुख हेरेर, प्रत्येक मान्छेको व्यवहार हेरिकन हामी प्रिडिक्सन गरिदिन्छौँ कि मलाई पहिल्यै थाहा थियो। त्यो भनेको मतलब अनावश्यक धारणा बनाउनु। जब तपाईँ अनावश्यक धारणा बनाउनुहुन्छ, तपाईँले आफ्नो इमोसनल पोइजन्सको ब्यागेज, त्यो ब्याग छ नि ठुलो ठुलो हुँदै गयो। किनकि कोही व्यक्तिको बारेमा डिस्टोर्ट गर्ने तपाईँ को हो र म को हुँ। कोही व्यक्तिको रियालिटी उसको पर्सनल रियालिटी हो, मेरो रियालिटी मेरो पर्सनल रियालिटी हो। त मैले अर्काको बारेमा धारणा बनाउँदै हिँडेपछि के भयो त, उसले भन्न खोजेको त अर्कै छ, तर मैले बुझिदिएँ अर्कै। त्यहाँ बिचमा त मेलै खाएको छैन। त्यो मेल नखाएर त्यहाँनिर प्रपर ऱ्यापो पनि भएको हुँदैन, कम्युनिकेसन पनि भएको हुँदैन। तर हामीले के गर्छौँ त भन्दा त्यो धारणाको चक्करले हामी दुःखी हुन्छौँ। कहिलेकाहीँ घरमा चिया दिने बेलामा श्रीमतीले अलिकति धेरै ठुलो आवाज ल्याइदिनु भयो, सिम्पल कुरा, अलिकति आवाज आयो, ए अलि राम्रोसँग राख्न सक्दैन। श्रीमतीले भन्न सक्छ मैले अनि योभन्दा बेसी राम्रो के राख्ने। अब यहाँ हेर्नुहोस् है, एउटा सानो कुरोले गर्दा कहाँनिर पुग्छ त्यो कुरा, र भोलि त्यो सम्बन्धको बिग्रिने अवस्थासम्म पुग्न सक्छ। किन भन्दा मैले डिस्टोर्ट गरेँ, मैले धारणा बनाएँ। कहिले कहिले हातले राख्ने क्रममा धेरै हुनसक्छ, कहिलेकाहीँ नुन बेसी हुनसक्ला खाना पकाउँदा, कहिले नुन कम होला। नुन कम छ भने भन्नु न मलाई नुन अलिकति देऊ, बेसी छ भने अलिकति कम पकाऊ, सक्यो त। तर हामी अनावश्यक धारणा बनाउँछौँ कि ल यसले नुन यसरी नै हाल्यो, यो रिसाएको छ होला। यस्ता गलत धारणाले हामीभित्रको इमोसनल पोइजन्सलाई धेरै ठुलो बनाएको हुन्छ र त्यसले ल्याउन सक्ने रोगको म के कुरा गरौँ, एन्जाइटी, डिप्रेसन, इन्सोम्निया, होइन, डर लाग्ने, इभन प्यानिक अट्याक, त्यो झनै क्रोनिक रूपमा बढ्यो भने एसिडिटी। हेर्नुहोस् है, यो साइकोलोजिकल अवस्थामा र अर्को फिजिकल अवस्थामा समेत यसले असर पार्छ र यसले हामीलाई एकदमै हरेक हरेक हाम्रो व्यक्तित्व पनि राम्रो हुँदैन। त्यही भएर यहाँनिर हामीले अर्काको बारेमा धारणा नबनाउन थाल्न साथ भनिन्छ कि धेरै खालको ठुलो साइकोलोजिकल समस्या आफै ठिक हुन्छ my dear friends. किनभने अक्सर सानो सानो कुरामा हामी न्यु खोजिरह्यौँ, सानो सानो कुरामा हामीले बढी वास्ता गऱ्यौँ, सेन्सिटिभिटी बढी देखायौँ भने त्यसले असर गर्ने नै हो। मलाई अहिले आवाजप्रति म बाहिर एकदमै अवेर भएँ भने यो स्टुडियोभन्दा बाहिरको आवाज पनि मलाई आएको हुनसक्छ, अनुभूत हुनसक्छ, किन म त्यसप्रति सेन्सिटिभ भएँ। अब मलाई त्यो कुरा चाहिएकै छैन भने म त्यसमा सेन्सिटिभ बनिनँ भने मेरो यो प्रोग्राम त अझ राम्रो हुने भयो। त्यस कारण my dear friends, कहिलेकाहीँ हामी चाहिने भन्दा बेसी सेन्सिटिभ हुँदा, इमोसनल हुँदाखेरि हामी त्यो इमोसनल पोइजन्सले हामीलाई घेर्दछ। त्यो इमोसनल पोइजन्सले अति धेरै हामीलाई दुःख दिन्छ। त्यस कारणले हामी अरूको बारेमा धारणा नबनाउने, आफ्नो बारेमा पनि धारणा नबनाउने, एजम्सन गर्ने कुरा नगर्ने। र अर्को अब अन्तिममा हरेक कार्य जे गर्नु छ तपाईँ उत्कृष्ट रूपमा कार्य गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने हामीले 100% इफोर्ट लगाउँदैनौँ। उदाहरणको लागि कहिलेकाहीँ घरमा कोही बिरामी भइरहेको हुन्छ, अब हामी भ्याउँदैनौँ, म बिजी छु भन्ने कारणले मैले औषधि ल्याउन सकिनँ, तर भोलि केही कारणले उहाँले असाध्यै गाह्रो भयो, सपोज केही कारणले उहाँको डेथ भयो भने तपाईँले जीवनभरि एउटा कुराले पेलिरहेको हुन्छ कि मैले त्यो समयमा मैले औषधि ल्याइदिएको भए, त्यो समयमा मैले हस्पिटल पुर्याइदिएको भए, त्यो समयमा मैले केही उहाँलाई बोलेको भए मैले जीवनभरि पश्चाताप गर्नु नपर्ने थियो। मलाई याद आइरहेको छ, एकजना मेरो साथीले भन्नुहुन्थ्यो कि मेरो बुबाको अन्तिम समयमा म थिइनँ, मैले उहाँलाई कति कुरा भन्न मन थियो, मैले कति कुरा मेरो बुबाले भन्ने मलाई मौका दिनुभएको थियो, तर मैले भन्न चाहिनँ, त्यति बेला मैले भन्न सकिनँ। र जब अब म भन्न चाहन्छु मेरो बुबा यो संसारमा हुनुहुन्न, त अब जीवनभरि मलाई त्यही गिल्ट हुने भयो नि त, ला मेरो बाबाले मैले यो भन्न पाएको भए, मैले यो कुरा भन्न सकिनँ। सो यी सारा कुरा किन यो भइरहेछ भन्दा हामीले जे गर्छौँ उत्कृष्ट नगरेको कारणले। उत्कृष्टको इन सेन्स के हो? राम्रो, मिठो, एकदमै कलरफुल भनेको होइन। तपाईँले 100% न्यायोचित, 100% जे गर्नु थियो त्यसलाई इफोर्ट 100% लगाएर गऱ्यो भने त्यसलाई हामीले उत्कृष्ट कार्य भन्छौँ। त उत्कृष्ट कार्य नगर्दा कहिलेकाहीँ हामी स्वास्थ्य लाभ गर्न सक्दैनौँ। कहिलेकाहीँ डक्टरले भनेको हुन्छ तपाईँले ओबेसिटी घटाउनलाई बिहान बिहान मर्निङ वाक गरौँ, तर तपाईँले मर्निङ वाक गर्नुहुन्न, 2-4 दिन गर्नुहुन्छ, त्यसपछि गर्नुहुन्न र केही समयपछि तपाईँलाई त्योभन्दा धेरै ठुलो रोग लाग्यो भने गिल्ट हुन्छ फेरि, ला मैले त्यो बेला गरेको भए मलाई आज राम्रो हुन्थ्यो। सो मैले 100% त्यहाँनिर के गरेँ त इन्भल्भ भइदिएन, 100% मैले त्यहाँनिर लागेन। त त्यो भनेको किन त भने मेरो आफ्नो जिम्मेवारीलाई मैले उत्कृष्ट रूपमा प्रवेश गरिनँ अथवा उत्कृष्ट रूपमा मैले महत्त्व दिइनँ। सो my dear friends, हामीले जीवनमा धेरै कुराहरू हेर्ने हो भने हामीले आफ्नो बालबच्चालाई समय नदिने कुरा होस्, आफ्नो परिवारलाई समय दिन नखोजेको कुरा होस्, त्यहाँनिर के हुन्छ भने हामीले 100% इनर्जी लगाएकै छैनौँ, हामी त्यही डिस्टोर्टमा छौँ। मलाई बुझिदियोस् होइन, फ्रेम त छ नि त अघि इमोसनल पोइजनको फ्रेमहरू के के छ त? एउटा त मलाई राम्रो बोलेन, आफूले बोल्ने कुरा छैन, मलाई राम्रो बोलेन, मैले चाहिँ पर्सनली लिइरहेको छु। अर्को कुरा मैले धारणा बनाइरहेको छु। त्यति गर्न साथ त म उत्कृष्ट रूपमा आफ्नो पर्फर्मेन्स गर्नै सक्दैन नि। र अन्तिममा तपाईँलाई लाग्छ म लाइफमा केही गर्न आएकै होइन, मैले केही गर्न सकिनँ, न मेरो अफिसमा राम्रो छ, न मेरो क्वालिटी छ बोलीमा, न मेरो सुन्दरतामा राम्रो छ, हरेक कुरामा हामी नेगेटिभ साइडमा देख्न थाल्छौँ। सो म के भन्छु भने हामी सबैले हरेक कुरा हामीले जे गर्न सक्छौँ त्यो उत्कृष्ट गर्ने 100% न्यायसँग गर्न थाल्यो भने आफै परिणामहरू आउन थाल्छ। यी लगभग चारवटा मैले कुराहरू राखेँ। यसले हाम्रो भावनात्मक विषयहरूलाई बढाउँछ। यदि यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने यसले हाम्रो समस्यालाई झन् बढाउँछ। र अहिले धेरैजना मान्छेहरू स्वास्थ्य खोज्नको लागि हामी कहिलेकाहीँ हस्पिटल जान्छौँ, जानु पनि पर्छ कहिलेकाहीँ, तर कति मान्छेहरू जीवनभरि खालि हस्पिटल मात्र गइरहेको हुन्छ नि। कतिपय मान्छे ज्योतिषकै पछि लागिरहेको हुनुहोला, मैले त्यो नराम्रो भने होइन, त्यहाँ पनि जानुपर्छ, तर गएको गई कि। तर जे कुराको लागि हामी गएको त्यो परिणाम हामीले पाएको छौँ त? परिणाम त पाएको छैनौँ नि त, गइरहेको छौँ, जाँदा ठिक हुन्छ, फेरि सेम। किनभने हाम्रो भावनात्मक विषलाई बगाउन बिर्स्यौँ, हामीले यो इमोसनल पोइजन्सलाई बगाउन बिर्स्यौँ। म एउटा प्रश्न गर्न चाहन्छु यहाँलाई, 100 केजीको झोला तपाईँले भिराइदिएको छ भने, बोकाइदिएको छ भने तपाईँले कति मिनट उभिन सक्नुहुन्छ? हजुर, 1 मिनट या 2 मिनट या 5 मिनट? 100 केजीको तपाईँलाई झोला भिराइदियो भने तपाईँले 1 मिनट पनि बोक्न सक्नुहुन्न। के गर्नुहुन्छ त प्रश्न? तपाईँले म ब्यागलाई फालिदिन्छु या म बिसाउँछु। अनि तपाईँले आज 20औं वर्षदेखिको भावनात्मक ब्यागलाई, इमोसनल पोइजनले भरिएको त्यो ब्यागेजलाई किन तपाईँले बोक्नु भएको छैन? बोक्नु भएको छ नि, त्यसलाई किन तपाईँले बिसाउनु भएन? प्रश्न यहाँनिर छ। किनभने तपाईँले त्यो ब्यागलाई बिसाउनु पर्छ है थाहा छैन, तर अघिको 100 केजीको ब्यागलाई तपाईँले फालिदिनु भएको थियो नि त। सो हामीले त्यो इमोसनल पोइजनलाई बगाउनुपर्छ, त्यसलाई फाल्नुपर्छ, त्यसलाई हटाउनुपर्छ। र यो गरिसकेपछि बल्ल हामीले खोजेको स्वास्थ्य, हामीले खोजेको समृद्धि, हामीले खोजेको आध्यात्मिक चेतना बल्ल प्राप्त हुन्छ।